खास गरी अब यो हाम्रो सिडिओ साहबको अब एक्कासी आएको यो आदेशलाई हुन त सबैजनाले सिस्टममै चल्नुपर्छ। योभन्दा पनि अगाडि सार्वजनिक दिनहरूमा सरकारी गाडी अनुमति लिएर मात्र चलाउनु पर्ने व्यवस्था थियो, तर आजसम्म अब चुनाव भएको 1.5 वर्ष बितिसक्दा यो कुरा चाहिँ व्यवहारमा लागू भएको थिएन। कतिपय अब एक एरियादेखि एक पालिकादेखि अर्को पालिकामा जाँदाखेरि पनि यो व्यवस्था कहीँ कतै लागू भएको देखेनौँ। तर आज एक्कासी आएर अब हामी भनौँ म गौरीगङ्गा नगरपालिकाको गौरीगङ्गा नगरपालिकादेखि अब यो गेतासम्म पुग्दाखेरि कसैले केही गरेनन्। अब यो के भन्छन् यसलाई, यो गेता आएर अब एक्कासी सिडिओ साहबको आदेश छ तपाईँ सरकारी गाडीमा जान पाउनुहुन्न भन्ने कुरा अब आयो। खास गरी मेरो भनाइ के हो कि ठिक छ, सबैले सिस्टममै चल्नुपर्छ, सरकारले बनाएको नीति नियमलाई मान्नु पनि पर्छ, यो मान्ने हाम्रो कर्तव्य पनि हो। तर पनि अब सिडिओ साहबले एक्कासी दिएको यो निर्देशनलाई अलिकति जनप्रतिनिधिहरूलाई ल यति गतिदेखि सरकारी नियम यसरी यसरी बनाएको नियम, सार्वजनिक विदामा सरकारी गाडी चल्न नपाउने जुन किसिमको नियम छ अलिकति कडा रूपमा लागू भइरहेछ भन्ने किसिमको हामीलाई अलिकति जानकारी भइदिए भए पनि हामी त्यही किसिमको आफ्नो तयारी गरेर जाने थियौँ। जस्तै अहिले म हिजोदेखि कार्यक्रममा निस्केको थिएँ, हिजो सार्वजनिक बिदा थिएन, तर आज घर जानु पर्दाखेरि मैले त्यो बाटो भए त जानु पर्यो।
के को कार्यक्रममा?
मैले हिजो आज के भन्छन् यतातिर युवा क्लबहरूको यो फुटबल कार्यक्रमहरूको समापन थियो, त्यसपछि यो 8 दिनको कार्यक्रम थियो। अब त्यो कार्यक्रम हिजोदेखि यतैतिर बसेको छु, आज घर जानु पर्यो भनेर हिजो सार्वजनिक बिदा थिएन, आज सार्वजनिक बिदा पर्यो। अब चाडपर्वको बेलामा एक्कासी आएर कोही हिँडिराखेको मान्छेलाई फेरि जनप्रतिनिधिलाई ठिक छ हामी वडाको एउटा सदस्य भइदिया भए त्यही किसिमले व्यवस्था गर्न सक्थ्यो, तर मेरो उपमेयर भने त अब ठिक छ कि त 24 ड्युटी गर्नु पर्यो हामीले, होइन भनेपछि अब अलिकति यो यात्रा गर्दाखेरि सहजता अपनाइदिनु पर्यो भन्ने हाम्रो मान्यता मात्र हो। अलिकति अब सिडिओ साहबले गरेको निर्देशन अलिकति कडाइ रूपमा उहाँहरूले हामीलाई कुनै जानकारी नगराइकन एक्कासी त्यति यसरी रोक्न पाउनु कतिको सान्दर्भिकता हो। त्यसपछि अहिले भर्खरै मन्त्री साहबको गाडी गयो, उहाँको गाडी रोकिएन, तर हामी जनप्रतिनिधिको गाडी किन रोकियो?
कुन मन्त्रीको?
सामाजिक विकास मन्त्रीको गाडी गयो, हाम्रै आँखाको सामुन्नेमा गयो। अहिले हामी आउँदाखेरि चाहिँ हाम्रो गाडी यसरी रोकियो, भेदभाव किन भयो भन्ने कुराको लागि मात्र मैले भन्न चाहन्छु।
हजुर गयो क्या? कहाँ
अब नियम लागू हुन्छ भने सबैलाई लागू होस्, होइन भने सबैलाई छुट दियोस् भन्ने पनि मेरो मान्यता हो। धन्यवाद।